र मैले आज विषय लिएको छु दुर्गा प्रसाईको गिरफ्तारी। दुर्गा प्रसाईले गिरफ्तारी आफैले दिएको, कसैले दिएको होइन र कसैले पुलिसले समातेको नै होइन। हल्ला त धेरै भयो, अब गिरफ्तारी दिन्छन् भनेर चाहिँ नि जब दुर्गा प्रसाईको हल्ला भयो त्यसपछि चाहिँ नि मतलब के गिरफ्तार भयो भन्ने चाहिँ नि फेसबुकहरूमा देखियो। तर वास्तवमा गिरफ्तार न भारतीय पुलिसले गरेको थियो न नेपाली पुलिसले गरेको थियो। उनले बरु के भनेको थिए भनेदेखि अब उनको लाइफमा थ्रेट आयो र कुनै पनि समयमा मर्छु र मलाई मार्छन् भन्ने उनमा त्रास भयो र उनले के विचार गरे भने अब त्यत्रो व्यवसाय छ, 5-7 अरब रुपियाँ तिर्नु पनि छ उनले र बिजनेस पनि धेरै ठुलो छ, मेडिकल कलेज छ, हस्पिटल छ, त्यसपछि होटल छ, स्कुल छ। त्यो सबै व्यवसाय पनि मतलब के भने आफ्नै जीवनकालमा उनले पार लगाउन सकेनन् भने उनी कहीँ काम रहँदैनन्। त्यस कारणले उनलाई चाहिँ सबभन्दा त्रास चाहिँ मतलब किन आफ्नो व्यवसायको रह्यो। उनी वास्तवमा गएर भारतमा गएर शरणार्थी घोषणा गर्न सक्थे आफूलाई र हिन्दू एक्टिभिस्ट भएको हुनाले भारतले शरण पनि लिन सक्थ्यो, त्यसमा कुनै किसिमको ऊ चाहिँ थिएन, भारतले शरणार्थीको रूपमा लिन सक्थ्यो। तर त्यो पनि उनले गरेनन् र उनले एकैचोटि आफूलाई अब नेपालमै सुपुर्दी गर्ने व्यवस्था गरौँ भनेर योजना बनाए। दिल्लीमा गएर उनले शरणार्थी पनि घोषित गरेनन् र नेपालमा एकैचोटि पस्न पनि उनले आँट गरेनन्, जसले गर्दा उनले चाहिँ नि आफूलाई बुद्धिमत्तापूर्ण तरिकाले उनले चाहिँ नि मतलब के भने गिरफ्तारी दिए। जो काकरभिट्टाको चाहिँ नि मतलब के भने उसबाट काकरभिट्टाबाट चाहिँ नि उनले गिरफ्तारी दिए र नेपाली चाहिँ नि मतलब के भने पुलिसलाई सुपुर्दी गरे आफूलाई र उनलाई भद्रपुर ल्याइयो र भद्रपुर ल्याइसकेपछि मात्रै उनको हातमा हटकडी लगाइयो र काठमाडौँ ल्याइयो र अहिले काठमाडौँमा आएर चाहिँ उनलाई अदालतमा म्याद थपेर अहिले काठमाडौँ परिसरमा उनी छन्। अब उनलाई अब के मुद्दा लगाउने भन्ने विषयमा सरकारले बनाउँदैछ, अनुसन्धान गर्दैछ। अब राष्ट्र नै विप्लव गर्न खोजेको र सबै चाहिँ मतलब के भने यो 15 गतेको चाहिँ नि कमान्डर पनि उनी भएको हुनाले उनलाई चाहिँ नि सख्त रूपमा मतलब के भने कारबाही गर्नुपर्छ भन्ने चाहिँ नि योजना बनाइराखेको छ सरकारले भने उनको चाहिँ नि मतलब कुनै पनि संलग्नता देखिन्न। अब एकतिर सबै के भनाइ छ भने जाँचबुझ आयोगको माग गरिरहेका छन्, न्यायिक जाँचबुझ हुनु पर्यो र त्यसपछि जसले बदमासी गरेको हो त्यसलाई कारबाही गर्नुपर्छ भन्ने बुद्धिजीवीहरूको भनाइ छ, माग छ, सचेत नागरिकको माग छ र आम जनताको माग छ। तर सरकार अहिले कुनै पनि जाँचबुझ आयोग वा न्यायिक आयोग गठन गर्न तयार छैन। प्रष्ट भनिसक्यो कि आवश्यकता छैन भनेर। यो अब त्यत्रो काण्ड भएको छ, मान्छे दुईजना मरेका छन्, दर्जनौँ घाइते छन्, अपाङ्ग भइसके 5-7 जना, अनि जाँचबुझ आयोग गठन नगर्ने कसबाट भयो त दुईजनाको मृत्यु? के त दुर्गा प्रसाईको बन्दुकबाट भएको हो, गोलीबाट हो भने तिनलाई कारवाही, ज्यान मारा नै गर्नुको कारवाही गर्नुपर्छ। होइन त्यो कसैको अमुक व्यक्तिकोबाट भने कसलेबाट भयो त्यो ज्यान गयो, त्यो पनि खोज्नु पर्यो। त्यस कारणले न्यायिक जाँच हुनु पर्यो। न्यायाधीश, पूर्व न्यायाधीश समावेश भएको 3 जनाको छानबिन आयोग गठन हुनु पर्यो र त्यो छानबिन आयोगले जस्तो किसिमको रिपोर्ट दिन्छ त्यो अनुसार चाहिँ सरकारले कारवाही गरेको खण्डमा सरकारलाई फाइदा छ। किनभने यो डेमोक्रेटिक सरकार पनि हो नि। डेमोक्रेटिक सरकार भएको हुनाले यसले मतलब के भने आफ्नो छविलाई बचाउनुपर्छ, नैतिकतालाई बचाउनुपर्छ र भोलिको दिनलाई पनि मतलब के भने राज्य सत्तामा काम गर्न सक्छु भन्ने चाहिँ एउटा मान्छेको विश्वास जित्न सक्नुपर्छ। त्यसरी पनि न्यायिक आयोगको जरुरत छ र यसमा ठिक छ, दुर्गा प्रसाईले गरेको छ भने दुर्गा प्रसाईले कारवाही गर्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाईले एउटा काम गल्ती के गरेको छ भने मोटर चलाएर पेल्दै हिँडेको चाहिँ देखियो। अब त्यसमा को पेलियो, को पनि पेलिया छैन, को पुलिस मतलब पेलियो, पेलिएन, कोही मान्छे खतरामा पर्यो, परेन। उनले चाहिँ भाग्ने क्रममा उनी चाहिँ मतलब के भने मोटर चलाएर मतलब के भने भिडबाट भागेको देखिन्छ। अब त्यही नै चाहिँ नि अपराध हो भने त्यति अपराधले उनलाई कुन तहसम्मको सजाय हुनसक्छ भन्ने कुराको मतलब के भने विचार गर्नु पर्यो। त्यसैले उनी वास्तवमा गएर चाहिँ मतलब के भने भाषण गरे पनि छैनन् र उनले चाहिँ मतलब के भने लगभग मतलब पुगे मात्रै छन् र त्यत्तिकैमा टियर ग्यासहरू छुट्या छ। 700वटा टियर ग्यास हेर्नुहोस् त, 700 मान्छे चाहिँ मतलब के जम्मा छैन, त्यसमा 700वटा टियर ग्यास कसरी आयो? र 50-60वटा 60वटा गोली चल्यो भनेको छ, एसएलआरको गोली, दुईवटा पिस्तोलको गोली चलेको छ भनिएको छ। त्यो कसले कहाँबाट चलायो त्यो पनि मतलब के भने छानबिन हुँदा मात्र राम्रो हुन्छ। फेरि दोस्रो कुरा के छ भने सुरक्षाको लागि कमान्डर को थियो? 5000 सुरक्षाकर्मी खटिएका छन् भन्ने सरकार आफैले भन्छ भने 5000 सुरक्षाकर्मी भनेपछि सशस्त्रको कति, जनपथको कति र अर्को चाहिँ मतलब गृह मन्त्रालय अन्तर्गतको यो गुप्तचरको कति, त्यो सुरक्षाकर्मी र सिभिलमा कति चाहिँ मतलब के भने अरू सुरक्षाकर्मी खटाइयो हो, त्यसको पनि हिसाब चाहियो। र 4000 5000 मान्छे जम्मा भनिएको छ, 4000 5000 सुरक्षाकर्मी घटाइएको छ भने अब त्यो सुरक्षाकर्मीलाई कमान्ड गर्ने व्यक्ति को हो त? र उसले मतलब के भने किन 700 सम्म टेयर ग्यासहरू, अक्सो ग्यासहरू ठोक्नुपर्ने अवस्था सिर्जना गर्यो? त्यसैले यस विषयमा बडो मतलब के भने गहिरो अध्ययन गर्नु जरुरी छ। ठिक छ, त्यसमा बन्दुकै चलाएर चाहिँ मान्छे मारेको हो दुर्गाले भने दुर्गा प्रसाईलाई छोड्नु हुँदैन, उनलाई ज्यान सम्बन्धी मुद्दा लगाउनुपर्छ। र उनले कुनै आतङ्क फैलाएर चाहिँ मतलब के भने अरू आतङ्कित भएको र अरू चाहिँ मतलब के भने मान्छे उनकै मान्छेले गरिरहेको त्यो पनि उनले सहभागी हुनुपर्छ। तर जबसम्म जाँचबुझ आयोगले रिपोर्ट दिँदैन तबसम्म प्रहरीको चाहिँ मतलब के भने रिपोर्टको आधारमा त्यसलाई चाहिँ निर्णय गर्न सकिन्न, भरे अदालतलाई गाह्रो हुन्छ। त्यसैले पनि मेरो चाहिँ बलियो माग के छ भने 15 गतेको त्यो घटनालाई पूर्ण छानबिन आयोग गठन होस् र त्यसपछि मात्र दुर्गालाई कारबाही होस्। अब उनलाई त 2 दिन अगाडि वीरगन्जमा पनि कर्फ्यू लाग्यो र त्यहाँ पनि मतलब के भने हनुमान जयन्तीको दिनमा 30 गते हनुमान जयन्तीको दिनमा धुमधाम चाहिँ मतलब के भने वारदात भएको छ। अब उनलाई त मुस्लिम हिन्दूहरूको वार भन्छन्, तर वास्तवमा त्यो पहिलो चाहिँ नि प्रहार मुस्लिमबाट भएको नि होइन, हिन्दूबाट भएको नि होइन, भिजिलान्तेबाट बाहिरबाट भएको, राजनीतिक पार्टीका कार्यकर्ताबाट भएको। तर पछि मुस्लिमलाई दोष लगाएपछि मुस्लिमहरू पनि हतियार लिएर निस्केको देखियो। हो, यो चाहिँ नि विषयमा चाहिँ नि एकदम वीरगन्जको पनि छानबिन आयोग गठन होस् र 15 गतेको चैत्रको पनि छानबिन आयोग गठन गरेर त्यसले निर्णय गरे अनुसार मुद्दा लगाइयोस् भन्ने हाम्रो बलियो माग छ। र फेरि पनि म नयाँ वर्षको शुभकामना दिँदै म तपाईँबाट बिदा चाहन्छु। धन्यवाद।